Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ हामीले प्रहरी जवानका लागि 2021 सालको इक्जामको लागि एकदमै उपयोगी आजको यो भिडियो चाहिँ अन्तिम रहेको छ। नेपाल प्रहरी जवानको चाहिँ इक्जाम हुन लागिसकेको छ। तपाईहरुले के कति मिलाउनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। आजको एक नम्बर क्वेसन रहेको छ, अंशुवर्मा पछि चाहिँ राजगद्दीमा आसीन हुने राजा को थिए भनेको छ। उदयदेव। नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? पोखरा। गङ्गा जमुना झरना कुन जिल्लामा पर्छ? धादिङ। महोत्तरी जिल्लाको चाहिँ सदरमुकाम कुन हो भनेको छ? जलेश्वर। कफी खेतीका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो भनेको छ? गुल्मी। ताप्लेजुङ जिल्लाको सदरमुकाम कुन हो भनेको छ? ताप्लेजुङको चाहिँ ताप्लेजुङै रहेको छ। कैलाली जिल्लाको सदरमुकाम भनेको छ धनगढी। नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ हो भने देश कुन हो भनेको छ? पोर्चुगल। यसमा दुईटा क्वेसन हुन्छ, दुईटै जान्नु पर्यो। नेपालको नक्सासँग मिल्ने जिल्ला चाहिँ हाम्रो बागलुङ जिल्ला हो र हाम्रो नेपालको देशको जस्तै मिल्ने चाहिँ पोर्चुगलको पनि नक्सा चाहिँ हाम्रो देशको सँगै मिल्न खोज्छ है त। त्यसै गरी अर्को क्वेसन रहेको छ, विश्वको प्रथम जलस्रोतको धनी देश कुन हो भनेको छ? ब्राजिल। राग कुन जातिका व्यापारी थिए भनेको छ? खुट। अर्को क्वेसन रहेको छ, प्राचीन कालमा चाहिँ कृषिमा लगाइने करलाई के भनिन्थ्यो? भाग कर। धान नाच कुन जातिमा प्रचलित नाम हो? लिम्बू। सबैभन्दा कम लोक भएको पुराण कुन हो भनेको छ? मार्कण्डे पुराण। प्रसिद्ध पर्व फाली कुन जातिले मनाउने पर्व हो भनेको छ? ली। राजा जनकको शिव धनुष बिना कसले भनेका थिए भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ रामचन्द्र। अमरसिंह थापाको निधन कहाँ भएको थियो? गोसाइकुण्डा। नेपाल सरकारको प्रतीक चिन्ह के हो? निशान छाप। नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर दिएका छन् भनेको छ? 20 जना। 12 बण्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ? सुर्खेत। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ? डोल्पा। श्रीलङ्काको मुद्राको नाम के हो भनेको छ? रुपी। भुटानको राजधानीको नाम के हो भनेको छ? थिम्पू। सार्क उडापत्रमा कतिवटा धाराहरू चाहिँ रहेका छन् भनेको छ? 10वटा। नेपालको प्रथम महिला उपप्रधानमन्त्री को हुन् भनेको छ? शैलजा आचार्य। नेपाललाई 77वटा जिल्लामा चाहिँ विभाजन कहिले गरिएको हो भनेको छ। यो चाहिँ 2074 भाद्र 5 गते। कर्णाली नदीको लम्बाइ नेपालभित्र कति किलोमिटर रहेको छ? 507 किलोमिटर। नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ? रारा ताल। सगरमाथाको चुचुराको चाहिँ औसत चौडाइ कति छ भनेको छ? सगरमाथाको चुचुरोको चाहिँ औसत चौडाइ भनेको चाहिँ 7 मिटर रहेको छ। पूर्वको मोती भनेर चिनिने कुन देशको भौगोलिक उपनाम हो भनेको छ? श्रीलङ्का। गण्डकी सम्झौता कहिले भयो? 2016 मङ्सिर 18। नेपालको राजधानी नुवाकोट कुन राजाको पालामा सारिएको हो भनेको छ। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला। योभन्दा अगाडिको भिडियोमा यो क्वेसन आइसकेको छ है त। राजा वीरेन्द्रबाट प्रतिनिधि सभाको विघटन कहिले गरी बक्सियो भनेको छ। यसको राइट एन्सर हुन्छ 2051 मङ्सिर 27। अर्को क्वेसन रहेको छ, कैदीको रूपमा स्वर्गीय हुने राजा को हुन् भनेको छ? राजा राजेन्द्र। नेपालको संविधान 2072 कसले जारी गरेका हुन्? यो चाहिँ राष्ट्रपति रामवरण यादवले। त्यसै गरी सर्वप्रथम मूल्य अभिवृद्धि कर कुन देशमा चाहिँ लागू भएको हो भनेको छ? सर्वप्रथम चाहिँ फ्रान्सबाट चाहिँ लागू भएको है त। नेपाललाई सबैभन्दा धेरै अनुदान दिने राष्ट्र कुन हो? जापान। भूतत्व, हावापानी र वनस्पतिको आधारमा नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। यसको राइट एन्सर हुन्छ 5। हिमनदीले पारेको माटो, बालुवा वा कङ्कड र पत्थर मिलेर कस्तो माटो बन्छ भनेको छ? हिमाली माटो। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हिजो आज स्वास्थ्यमा अलिक समस्या आएको कारणले चाहिँ भिडियोहरू अपलोड हुन सकेन। आजको लागि यति नै रहेको छ। तपाईँहरूको इक्जाम भोलि छ नेपाल प्रहरी जवानको। तपाईँहरूले इक्जाम राम्रो गर्नुहोला। सबैजनालाई अल the best. हस् त, धन्यवाद। जय नेपाल।